सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्नको लागि तुरुन्त वार्ता प्रारम्भ होस् र एउटा सहमतिमा मुलुकलाई निकास दिइयोस् भन्ने आग्रह गर्न चाहन्छु।
कब्जा कहाँ गर्यो? रत्नपार्कको एउटा कुना पनि कब्जा गरेर नौटङ्की गरेर सिद्धाए। केही बदमासी होस्, यहाँ चाहिँ हुलदङ्गा होस् भनिकन यो सरकारले चाहिराखेको छ। यस्ता नालायक सरकारलाई त चाँडो से चाँडो फ्याँक्नुपर्छ।
यो मुलुकमा बहुदलीय प्रजातन्त्र हुनुपर्छ। यो 81% हिन्दू, 94% सनातन धर्म भएको मुलुक हो। त्यसलाई कदर गर्नुपर्छ। त्यो माथि बस्ने प्रेसिडेन्ट सट्टा 5 चापको शिरपेच भित्रै मान्छे बस्नुपर्छ। त्यसले मात्रै मुलुकको गौरव काफी हुन्छ भन्ने हाम्रो।
गणतन्त्र, गणतन्त्र, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ।
सम्पूर्ण साथीहरूलाई राष्ट्रवादी देशभक्त सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै
यो हामी आन्दोलनकारी मात्र होइन प्रधानमन्त्रीज्यू, तपाईले धोका दिएको पुस्ता हो हामी, तपाईले धोका दिएको पुस्ता हो।
मलाई भन्दा त यसको चौथो अङ्ग तपाईँहरूलाई ज्यादा थाहा छ। कब्जा कहाँ गर्यो? रत्नपारको एउटा कुना पनि कब्जा गरेर नौटङ्की गरेर सिद्धाए। त्यही हो, केही बदमासी होस् या चाहिँ हुलदङ्गा होस् भनिकन यो सरकारले चाहिराखेको छ। यस्ता नालायक सरकारलाई त चाँडो से चाँडो फ्याँक्नुपर्छ। त्यसको लागि तपाईँहरूले चौथो अङ्गले पनि साथ दिनुपर्छ। यस्ता ज्यानमाराहरू चाहिँदैन। आज अदालतबाट अफ्ताब आलम निर्दोष करार भयो होइन र? अब रमेश लेखकमा चाहिँ जुन आरोप छ त्यसको ठाउँमा अफ्ताब आलमलाई गृहमन्त्री बनाइदिनुहोस् न।
नियन्त्रण गर्छु, कब्जा गर्छु, निस्तेज पार्छु भन्ने जस्तो शब्द सर्वसत्तावादी सोच हो र स्टालिनको आत्मा बोलेको हो। म अहिले पनि प्रधानमन्त्रीलाई मुख्य गरी अहिलेको सरकारको नेतृत्व गर्ने मुख्य राजनीतिक दलहरूलाई के आग्रह गर्न चाहन्छु भने देशलाई थप द्वन्द्वमा जान नदिनको लागि सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्नको लागि तुरुन्त वार्ता प्रारम्भ होस् र एउटा सहमतिमा मुलुकलाई निकास दिइयोस् भन्ने आग्रह गर्न चाहन्छु।
जस्तै अहिले तपाईँहरूले हजारौँको सङ्ख्यामा जनताहरू राजा आऊ देश बचाऊ भन्दै सडकमा उतारिराख्नु भएको छ, तिनै जनताहरूले कहिले राजा आउला, कहिले चाहिँ देशलाई शान्ति होला भन्ने एउटा भावना पनि बोकिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ, कहिलेसम्म चाहिँ तपाईँहरूको निर्णायक आन्दोलन हुन्छ?
जनता जब व्यापक रूपमा सडकमा आउँछन् र यो सरकारलाई वार्तामा वार्तामा नभए घुँडा टेकाउने परिस्थिति बन्छ, त्यही दिन राजा आउँछ।
तपाईँहरूले भने जति जनताहरू सडकमा उतार्न नसक्नु भएको हो।
त्यस्तो होइन, जनता हिजोभन्दा आज झन् झन् निरन्तर रूपमा हामीले गरेको हरेक आन्दोलनमा जनताको सहभागिता बढिराखेको छ। फरक फरक सोसाइटीबाट मानिसहरूको सहभागिताहरू बढिराखेको छ। त्यस कारणले जनताको सहभागिता जुटाउन नसकिएको भन्ने त कतै लगाउनुहुन्न। जनताको सहभागिता बढिराखेको छ, तर कुन तहसम्म पुग्ने र कहिले पुग्ने भन्ने कुरा अब हाम्रो मेहनत र जनसहभागिता।
हस्, धन्यवाद, धन्यवाद।
गणतन्त्र, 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 हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। केपी चोर, केपी चोर, केपी चोर। चाहियो चाहियो दलाल सरकार होसियार, जनता बेच्न पाइँदैन, दलाल सरकार चाहिँदैन, दलाल सरकार होसियार। हाम्रो राजा हाम्रो देश, हाम्रो धर्म हाम्रो देश।
हामी सप्तरी जिल्लाबाट।
माइतीघरमा प्रहरीसँग धकेलाधकेल गर्दै आन्दोलनकारीहरू अगाडि बढिरहेका छन्। र्याली यतिखेर माइतीघर परिक्रमा गरेर बानेश्वरतर्फ जानका लागि तयारी गरिरहेको छ र र्याली अगाडि बढिरहेको छ। आन्दोलनको आज दोस्रो दिन हो।
पहाडका सबै नागरिकहरू यति बेला राजा आऊ देश बचाऊ भन्दै सडकमा उत्रिएका छन्। जेठ 15 गते गणतन्त्र दिवस धुमधामको साथ नेपाल सरकारले मनाइरह्यो, नेपालीले मनाए।
अगाडि माइतीघर घुमेर बानेश्वरतर्फ र्याली अगाडि बढ्दैछ र हामी अगाडि देख्न सक्छौँ माइतीघर परिक्रमा गरिरहेको छ। जेठ 15मा गणतन्त्रको विरोधसँगै राजतन्त्र पक्षधरहरूले आन्दोलन सुरु गरेका छन् र आज आन्दोलनको दोस्रो दिन माइतीघर परिक्रमा गरेर बानेश्वरतर्फ अगाडि बढिरहेको छ। विभिन्न ठाउँबाट आएका र्यालीहरू माइतीघर परिक्रमा गरेर पुनः बानेश्वरतर्फ जाँदैछन्।
मूल नेतृत्वहरू माइतीघरबाट बानेश्वरतर्फ जाँदै गर्दा बानेश्वरबाट फेरि माइतीघरतिर पनि अर्को र्यालीहरू आइरहेको छ र सबै एकीकृत भएर फेरि बानेश्वरतर्फ जानेछन्।
राजतन्त्र फर्काउनको लागि चाहिँ यहाँहरू निरन्तर लागिरहनुहुन्छ।
हेर्नुहोस्, यो मुलुकमा बहुदलीय प्रजातन्त्र हुनुपर्छ। यो 81% हिन्दू, 94% सनातन धर्म भएको मुलुक हो। त्यसलाई कदर गर्नुपर्छ। र हाम्रो विचार के हो भने बहुदलीय प्रजातन्त्रमा संस्था शासन जनताको छोराले निर्वाचित नेताले चलाए पनि त्यो माथि बस्ने प्रेसिडेन्ट सट्टा 5 चापको शिरपेच भिर्ने मान्छे बस्नुपर्छ। त्यसले मात्रै मुलुकको गौरव काफी हुन्छ भन्ने हाम्रो।
जस्तो अब यो कहिलेसम्म जान्छ, निरन्तर जान्छ कि के छ बताइदिनुहोस् न।
अब हामी अगाडि बढ्छौँ, तपाईँको यो गराएरै छोड्छौँ भन्ने हाम्रो चाहिँ निधो।
जस्तो हिन्दू राष्ट्र र राजतन्त्र चाहिँ यहाँहरूको मुख्य एजेन्डाका रूपमा अघि सार्नु भएको छ।
त्यो मात्रै होइन, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद पनि हाम्रो आधार हो। यो जम्मैलाई कायम गरेर अगाडि बढ्ने हाम्रो निर्णय हो।
आन्दोलनकै क्रममा यसरी गीत बजेसँगै आन्दोलनकारीहरू यसरी सडकमै नाचगान गरिरहेका छन् र यी राष्ट्रिय झन्डामुनि गोलबन्द भएर हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रसँगै संघीयता खारेजी र मुलुकको व्यवस्था परिवर्तनका लागि आन्दोलन सुरु भएको छ।
गाडी अगाडि लाने, अगाडि लाने। आन्दोलन अगाडि माइतीघर मण्डलामा गर्ने, त्यही आमसभा सब जे गर्ने त्यही गर्ने। यताको सबै साथीहरू माइतीघर मण्डलामा मुभ हौ। अध्यक्षजीको गाडी अगाडि आउँछ, अध्यक्षज्यूलाई गाडीमा चढाउन अगाडि बढौँ।
फेरि पुनः माइतीघरतर्फै मुभ हुँदैछ। यसरी बानेश्वरबाट आएको र्याली बबरमहल आइपुग्दा पुनः माइतीघरतर्फ मुभ हुने भनेर गाडी कुरिरहेको छ।
हेर्नुहोस् त।
सम्पूर्ण साथीहरूलाई राष्ट्रवादी देशभक्त सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै अब खोल्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेत्री खुसबु ओलीज्यूलाई म आग्रह गर्दछु।
हर हर महादेव, हर हर महादेव। साथीहरू, यो देशको लागि आएको समय हो। देशको कुना कुनाबाट तपाईँहरू हामी यहाँ आज एकीकृत भएको छौँ। आज शीतल खोज्ने समय छैन, सुविधा छैन। सबैजना सडकमा एकीकृत हुनुपर्छ, सबैजना यहाँ ऐक्यबद्ध हुनुपर्छ। आज म यहाँबाट यस देशका प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यो देशको प्रधानमन्त्रीले भन्नुभएको थियो राजावादीहरूले सिंहासन सडकमा राख्छन् होला भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीज्यू, सिंहासन सडकमा राख्छौँ कि दरबारमा, त्यो तपाईँलाई पछि थाहा होला, तर आज सम्पूर्ण राष्ट्रवादीहरूले आफ्नो इमान लिएर सडकमा आएका छन् र यो इमानले, राष्ट्रवादीहरूको यो इमानले अब तपाईँहरूको भ्रष्टाचारको लुटतन्त्रलाई जरैबाट उखालेर फाल्नेछ। यो हामी आन्दोलनकारी मात्र होइन प्रधानमन्त्रीज्यू, तपाईँले धोका दिएको पुस्ता हो हामी, तपाईँले धोका दिएको पुस्ता हो। यो आन्दोलन मात्रै होइन, आज तपाईँहरू आउनुभएको छ नि, यो नेपाली इतिहासको परिवर्तनको महायज्ञ हो र हामीहरूले यो महायज्ञमा हिजोबाट होम हालेको छौँ। महायज्ञले शुद्धिकरण गर्छ, पवित्र बनाउँछ। अब हिजोबाट यो देशको शुद्धिकरण सुरुवात भइसकेको छ। प्रधानमन्त्रीहरूले, पूर्व नेताहरूले हामीलाई भन्नुहुन्छ तपाईँहरूको 10-15 हजारको भिड निस्किँदै गर्छ। सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। ए गणतन्त्रवादी साथीहरू, तपाईँहरूले हिजो थाहा पाउनुभयो होला नेताजीहरू, हिजो किन आएनन् मान्छे गणतन्त्र दिवसमा? किनभने त्यो गणतन्त्र दिवस मान्ने एमाले काङ्ग्रेसका साथीहरू पनि तपाईँहरूको कारण, तपाईँहरूको भ्रष्टाचारको कारण आज लज्जाबोध हुनुभएको छ। त्यसैले गर्दा हिजो तपाईँहरूलाई समर्थन गर्न सक्नु भएन। तपाईँहरूले के भनेर बोलाउनु भयो जनताहरूलाई? गणतन्त्र दिवसमा उत्सव मनाउने रे। के को उत्सव मनाउने? तपाईँहरूले उत्तर दिनुपर्छ। यो देशमा भएको भ्रष्टाचारको उत्सव मनाउने, तपाईँहरू तीन दलको सिन्डिकेटको उत्सव मनाउने, यो देशको शिक्षा स्वास्थ्य ध्वस्त भएको उत्सव मनाउने कि अर्थतन्त्र धराशायी भएको उत्सव मनाउने? यो उत्सव मनाउने समय होइन। गणतन्त्रवादीहरूले लज्जा बोध गरेर आत्मआलोचना गर्ने समय हो साथीहरू। त्यसैले आज राष्ट्रवादीहरू सडकमा छौँ। हामी यहाँ त्यसै आएको हो। यो गणतन्त्रले राम्रो काम गरेको भए हामी यहाँ हुन्थ्यौँ। यो गणतन्त्रले भ्रष्टाचार गर्यो, तीन नेता प्रचण्ड, शेरबहादुर र केपी ओलीको सिन्डिकेटले यो देशलाई बर्बाद गर्यो भनेर आज देशभरिको युवाहरू, अग्रजहरू आज हामी सडकमा आएको छौँ। हामी यो देशमा तपाईँ हामी छोराछोरीलाई बिदा गर्दा एयरपोर्टमा गएर घुवा घुवा रुन्छौँ। यो नेताहरू खुसी हुन्छन् किनकि यिनीहरूले रेमिटेन्स देखेको हुन्छन्, तपाईँहरूको पीडा देखेको हुन्छन्। त्यसैले हामी सडकमा आएको हो। आज गाउँमा तपाईँको स्वास्थ्य चेकी बन्द हुँदाखेरि अरबौंको मन्त्री निवास बन्दै गरेको हामीले देखेको छौँ। त्यसैले हामी सडकमा आएको छौँ। आज मन्त्री पुत्रले, मन्त्रीका पुत्रहरूले करोडौँ डकार्दाखेरि तपाईँ हाम्रा छोराछोरीहरू खाडीमा गएर 55 डिग्रीमा बेल्चा हान्नु परेको छ। त्यसैले हामी यो सडकमा आएको छौँ, त्यसैले हामी यो कित्तामा आएको छौँ। आज कर्णालीको साथीहरू, सुदूरपश्चिमको साथीहरू, आमा दिदीबहिनीहरूले सुत्केरी हुँदा स्वास्थ्य चौकी जानु नपाएर, बाटो नभएर मर्दै गर्दा हाम्रो नेताहरू बेलायत र अमेरिकामा गएर उपचार गराउँछन्। त्यसैले गर्दा हामी आज यहाँ आएको हौँ साथीहरू।
म सरकारलाई यति भन्न चाहन्छु, सरकार अब तिम्रो दिन सकियो, नवीन सम्झौता गर। प्रधानमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, नवीन सम्झौता गर, प्रदेश खारेज गर, राष्ट्रपति हटाएर राजा घोषित गर। होइन भने हेलिकप्टर खोज्दै गएर भाग्नलाई तयार भएर बस्छ। यो कुरा अनुसारका साथ भन्न चाहन्छु। तपाईँको प्रदर्शन पनि देखियो, देखियो, तपाईँहरूको प्रदर्शन पनि देखियो। हेर्ने गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्री खड्ग प्रसाद ओलीको सडकमा बात हामीले देखेका छौँ। यो आन्दोलनको सुरुवात हो साथी हो। तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कुनै पनि आन्दोलन वैचारिक बहसबाट हुन्छ, रगतको तातो जोसले मात्र पुग्दैन। त्यसलाई हामीले वैचारिक बहसबाट टुङ्ग्याउनुपर्छ। अहिले हाम्रो कुनै पार्टीका विरुद्धको आन्दोलन होइन, कुनै दलका विरुद्धको आन्दोलन होइन, यो भोकमरीका विरुद्धको आन्दोलन हो, भ्रष्टाचारीहरूका विरुद्धको आन्दोलन हो, देश लुट्नेहरूका विरुद्धको आन्दोलन। कस्तो भयो आज एकछिन सम्झिनुहोस् त। इटा भट्टामा जिउँदै मान्छे जलाउनेहरू अदालतबाट छुटेका छन्। संविधान दिवसको दिनमा आम माफी पाएकाले घर घर तीन तीन मान्छेको हत्या गरेका छन्। त्यतिले मात्र पुगेन, नेपाली दाजुभाइलाई त विदेशमा बेचे बेचे आज 8 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। उद्योग बन्द गरे, कल कारखाना बन्द गरे, गोरखाली टायर बन्द गरे, हेटौडा टेक्सटाइल बन्द गरे, बुटोल धागो उद्योग बन्द गरे, देशका 44वटा भन्दा ठुला संस्थान बन्द गरे, गलैँचा बन्द गरे, कृषि बन्द गरे, साराका सारा बन्द गरेर युवाहरूलाई त विदेश बेच्यौ बेच्यौ। त्यतिले मात्र पुगेन, हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। त्यति मात्र पुगेन यिनीहरूलाई, अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्। त्यति मात्र होइन, जिउँदै इट्टा भट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद सांसद जस्तो रहेन, देशमा भ्रष्टाचार व्यक्त भयो। त्यो भएर अब आन्दोलन र क्रान्तिको विकल्प सुरु भयो आजबाट। यसको सुरुवात छ आजको दिन। आदरणीय साथीहरू, हामीले सडक र सदनबाट आवाज मागिरहेका छौँ, यतिले पुगेको छैन। देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नुहोस्। आज गाउँ गाउँमा छोटे राजाको हाली मुहाली छ। यो देशमा पार्टीको कार्यकर्ता आज देशको राष्ट्रपतिको कुर्सीमा बसेका छन्। हामीलाई राष्ट्रपति होइन, राजा चाहियो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। म सोध्न चाहन्छु यहाँ भएको भिडलाई, यो देशको प्रधानमन्त्रीलाई तपाईँहरूले भोट हाले हो? खै होइन भने दुईटा हात उठाएर होइन भनौ त। हो। अहिलेको देशको प्रधानमन्त्री जम्मा सांसद मात्रै हो। आफै प्रधानमन्त्री हुने, चुनाव हारेको मान्छे समानुपातिकबाट फेरि मन्त्री खाइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो। यो कुराका तपाईँका साथ गर्नु। त्यही भएर भन्छु, अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भएभरका कल कारखाना उद्योग जो जो कर्मचारी जहाँ जहाँ हाकिम छन् सबै संवैधानिक परिषदले नियुक्ति गर्ने। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यालयमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु, नेपालको संवैधानिक परिषद खारेज गर, लोकसेवा आयोगबाट अख्तियार र न्यायाधीशहरू नियुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। तयार हो? खै दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार हो? जोस आएन, जोसका साथ तयार हो? पर परका साथीहरू, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको आवश्यकता। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले भ्युटा बनाएर देश लुट्ने, यो हुँदैन, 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 यो हामीलाई हुँदैन, यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने, एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्, बास यति हो। ल जोरदारका साथ साथीले एकपटक भनौँ, राजा हो, नारा लागेन अझै पर वरपर एकपटक जोरदारले बोलौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन, यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आजबाट आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब ल सबै साथीहरू यो जोसका साथ।
देश के बारे में सोचो भैया, अब तो हो गए देश कंगाल। देश के बारे में सोचो भैया, अब तो हो गए देश कंगाल। आ नेता लोग अपन पैक भरलक, जनता सब भइल परेशान। संकट काल में देश फसल बा, हिंदू राज हुन्छ नेपाल। देवी देवता मठ मस्जिद से भरल बाटे देश नेपाल। देवी देवता मठ मस्जिद से भरल बाटे देश नेपाल। आ संत महंत से घृणा करत बा नेता सबके देखी कमाल। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। एकजुट होके रहिया भैया, नेपाल के इज्जत बाची तत्काल। एकजुट होके रहिया भैया, नेपाल के इज्जत बाची तत्काल। आ हिंदू राष्ट्र बचावे खातिर सब कोई होखा न तैयार। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। राजा पृथ्वी नारायण शाह रहलन कैलन देश विशाल। राजा पृथ्वी नारायण शाह रहलन कैलन देश विशाल। आ हिंदू राष्ट्र के सेवा कैलन बनौलन देश महान। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। देवों के देव महादेव जी बैठलन जाय के पर्वत हिमाल। देवों के देव महादेव जी बैठलन जाय के पर्वत हिमाल। आ देश के नेता राजेंद्र लिंगदेन, देश के नेता राजेंद्र लिंगदेन पवित्र भूमि नेपाल। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र।